नेपालको राजनीतिभित्र अहिले विकसित भएका घटनाक्रमका सङ्केतहरू के हुन्? कङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले हिन्दू राष्ट्रको मुद्दा अगाडि सारेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह र इन्डियाका प्रधान सेनापति बीच भेटवार्ता भएको कुरा सञ्चार माध्यममा आएका छन्। कङ्ग्रेसको आधिकारिकता कसले पाउला, त्यसैगरी इन्डियाको सन्देश के हो? यी पछिल्ला विकसित घटनाक्रमले देशको अबको राजनीतिक चरण कोर्स कुन बाटोमा जाँदै गरेको सङ्केत गर्छ? यी विषयहरूको आज म मिहिन ढङ्गबाट कुराकानी गर्दैछु राजनीतिक जानकार, राजनीतिक विश्लेषक श्यामबहादुर बस्नेतसँग। दाजु, स्वागत छ हजुरलाई।
धन्यवाद।
देशको अहिलेको परिस्थिति र हामीले प्राप्त गरेको सूचना अनुसार यो भदौबाट चाहिँ नेपालमा ठुलै उथलपुथल हुँदैछ। त्यसको सङ्केतको रूपमा नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको नेपाल आगमनसँग जोडिएको छ, त्यसलाई त्योसँग लगेर हेरिएको छ। देउवाको नेपाल आगमन र उनले म हिन्दू हुँ, हिन्दू हुँ भनेर जे भनिरहेका छन्, नेपाली कङ्ग्रेसको संस्थापन इतर पक्ष जसरी शेरबहादुर देउवाको पक्षमा उभिएको छ र हिन्दू राष्ट्रको मुद्दा, यसको पछाडिको कारण सङ्केत के हो? नेपाल अब हिन्दू राष्ट्रमा परिणत हुँदैछ अथवा यसको पछाडिको चाहिने खेल के देख्नुहुन्छ? अब देशको राजनीति कुन मोडतिर अगाडि बढ्दैछ?
यो हिन्दू राष्ट्र होइन नि, उनले भनेको सनातनी पहिचान कायम गर्नुपर्छ। त्यो सनातनी पहिचानभित्र हिन्दू, सिख, बुद्धिस्ट, हाम्रा नेचरका पुजारी, प्राकृतिक पुजारी उनले भनेको जनजातिहरूलाई होला होइन, ती सबै होइन।
म चाहिँ हिन्दू हुँ व्यक्तिगत रूपमा भन्न खोज्या,
त्यो कुरा के हो त्यो म भन्छु नि, त्यो त पछिको उनको आफ्नो आक्रोश व्यक्त गरेको हो नि, उनको स्पिचको त्यो भाग होइन क्या। त्यो के भयो भनेदेखि सनातनी पहिचान गर्ने, त्यो पहिचानभित्र यो हो भनेर उनले व्याख्या गरे। त्यहाँ सबैले हिन्दू राष्ट्र भन भन भनेर कराए, त्यसको चाहिँ प्रतिकार गरेको उनले कराएर आक्रोश व्यक्त गरेको
त्यो कङ्ग्रेसले भने अरू नेताहरूले।
होइन। त्यहाँका जो उनका कार्यकर्ता थिए, त्यहाँ सहभागीहरूले कराएको हुनाले त्यहाँ कराएको, त्यो हाम्रोलाई सुनाउने होइन क्या।
हजुर,
उनीहरू डाइरेक्ट हिन्दू राष्ट्र भनेर भन्न खोजाउँदै थिए, त्यो चाहिँ भनेका छैनन् होइन। हिन्दू राष्ट्र चाहिँ हुन गाह्रो छ क्या, किन
नेपालमा हिन्दू राष्ट्र हुन गाह्रो छ,
एउटा धर्मको राष्ट्र हुन गाह्रो छ। हामीले सभ्यता, देशको पहिचान भनेको त्यसको सभ्यता, आस्था र संस्कृति, यो तिनै चिज। हामी खालि आस्थाको मात्रै नाम लियौँ भनेदेखि दुईवटा चिज त छुट्छ नि त, त्यस कारणले त्यो भनेको हो। अब त्यहाँ एक खालेले हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन भनेको हुनाले अनि हिन्दू राष्ट्र भन्नुको साटो म नै हिन्दू हुँ भनेर तिनपल्ट उनी कराएका हुन्।
त्यत्रो आक्रोश पोख्नुपर्ने अवस्था थियो त देउवाले, अथवा त्यत्रो आक्रोश गुम्सिएर बस्या थियो त्यो?
त्यो उनले के भन्न खोजेको भने आफूले जब सम्झाउन सक्दैन नि, व्याख्या सही गर्न सक्दैन, भन्न सक्दैन, त्यस बेलामा तपाईँले स्टुडेन्टले बुझेन भने टिचरले के गर्छ कि खडा भर भन्, कान समात भन्छ, मुर्गा बन भन्छ, केही नलागे छडीले पनि हिर्काउँछ। त्यो त आक्रोश हो नि त।
ठिक छ, त्यो देउवाको आक्रोश भयो। देउवा जसरी चाहिँ हङकङबाट नेपाल आए नि, जेनजी विद्रोहपछि जसरी उनी नेपाल छोड्न बाध्य भए, त्यसको 11 महिना पछाडि नेपाल आए र त्यो पनि बडो शानदारका साथ आए। अहिलेको सरकारलाई, सत्तालाई उनले ठुलै खुला रूपमा चुनौती नै दिए। देउवाले बाहिरबाट के बुटी बाँधेर आए, के बोकेर आयो खास?
अब बाहिरको पछि कुरा गरौँ ल, पहिले भित्रकै कुरा गरौँ। भदौ 23 गते या 22 गतेसम्म जुन आक्रोश थियो पुराना पार्टी, पुराना नेताहरूप्रति, त्यस्तै अहिले आक्रोश यो सरकारप्रति छ।
त्यति धेरै त नहोला फेरि तपाईँले भने जस्तो
त्यस्तै छ भनेको मैले त्यही नै बराबरै छ त भन्दिनँ, तर बिस्तारै
आक्रोश र आलोचना चाहिँ निकै बढेर गएको छ, त्यो एउटा पाटो भयो।
होइन आक्रोश पनि छ नि। तपाईँ अहिले भन्नुहोस् न, यो एक महिनाको दरमियानमा मान्छेले ग्यास त पाएन नि त, पाए त
ग्यास पनि पाएनन्, फेरि यो करका कुराहरू बढाइएका कुराहरू धेरै कुराहरू छन्, तर तुलना त्यो 35 वर्ष शासन गरेका शासकहरू र अहिलेको बालेनको त्यो तुलना गर्दाखेरि चाहिँ फेरि बराबरी चाहिँ आउँदैन।
होइन? त्यसैले त आक्रोश हो नि। कसले बराबर भनेको? त्यस बेलाको दुखाइ त हामीले भदौ 24 गतेदेखि बिर्सिसक्यौँ नि। अब अहिलेको दुखाइ पो ताजा दुखाइ हो त। त्यस बेलाको घाउ त टाटो नउकाइकन त फेरि आउँदैन, तपाईँलाई त्यो त दुख्दैन। यो अहिलेको ताजा हो होइन।
हजुर,
यहाँ तपाईँको सुकुम्बासी के अरे उनीहरू सन्तुष्ट छैन, मिटर ब्याजी सन्तुष्ट छैन। किनभनेदेखि मिटर ब्याजीहरूलाई काठमाडौँ आउन न रोकेर निजगढमै गृहमन्त्री गएर सम्झौता गरे। त्यसको केही दिनपछि एकजना मिटर ब्याजी पीडित महिलाले आत्मदाहको प्रयास गरिन्, हो कि होइन?
प्रयास गरिन्।
र मिटर ब्याज लगाउने साहुहरू अहिले विरोध गरिराखेका छन्। त कहाँ मिलेको रहेछ त? तपाईँले टालटुले गर्नुभयो भने केही दिनसम्म पो हुन्छ त। तपाईँको टिन चुन थाल्यो, छानो चुन थाल्यो भनेदेखि तपाईँले त्यहाँ माथि गएर केही टाँस्नुभयो भने या त्यसको चाहिँ पानी चाहिँ एउटा भाँटोमा थाप्छ नि त। हाम्रो धरानमा त सबै टिनको छानो हुन्थ्यो पहिले, हो कि होइन? मलाई याद छ जब पानी पर्थ्यो हामीहरू बुइकेलमा गएर चाहिँ खड्कुला थाप्थ्यौँ क्या, धरानमा खुब ठुलो पानी हुने।
हजुर,
अनि दुईजनाको काम के हुन्थ्यो भनेदेखि त्यो खड्कुला भरिन थाल्यो भने सबै माटो त छापेको हुन्थ्यो, सिमेन्ट हुँदैन थियो, हो कि होइन? अनि बाल्टी लिएर त्यो चाहिँ त्यहाँको बुइकेलको झ्यालबाट पानी फाल्थे, तर नभए त घर बगाइहाल्थ्यो नि या ढाइहाल्थ्यो नि त।
ठिक छ। यो अहिलेको देशको राजनीतिको विषयमा टु the पोइन्टमा जाउँ न, यो सरकार आन्तरिक रूपमा, बाह्य कुरो त आइहाल्छ, खास गरी त बाह्य कुरा नै छ, आन्तरिक रूपमा यो सरकार उनीहरूको कारणले नै ढल्ने अवस्थामा अगाडि बढिरहेको हो कि अथवा आन्तरिक रूपमा कङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका अरू मधेसवादी दलहरूले उनीहरूलाई चाहिँ भित्री रूपमा ढाल्ने प्रयत्न गरिरहेका छन् कि देउवाको जुन एउटा चाहिने उत्साह अनि एउटा हिम्मत देखिन्थ्यो नि, कहाँबाट आयो देउवाको?
त्यो बालेनले नै बोलाएको हो नि, हो त नि।
देउवालाई कसरी बालेनले बोलायो?
अब यही कुरा त तपाईँहरूलाई म बुझाइदिन्छु। भित्री कुरा त के हो भन्नुहुन्छ भने तपाईँले यो 5 महिनामा समस्या जुन डेली समस्या हुन्छ नि, दैनिक समस्या, खान लाउन बस्न जे जे समस्या छ त्यसलाई तपाईँले राहत दिन सक्नु भएन।
हजुर,
त्यो त 6 महिना पर्खिँदैन।
बालेनहरूले दिन सकेनन्, देउवालाई बालेनले बोलाएर देउवाले पूर्ति गरिदिन्छन् त त्यो किन बोलायो त देउवाले?
त्यो आशै गरेको होइन, त्यो आशै गरेको होइन। त्यो सुन्नुहोस् न, देउवालाई बालेनले नै बोलाएको हो नि।
त्यो चाहिँ भनिदिनुहोस् त्यसो भए, किन बोलाए?
किन बोलायो भने उनी आफ्नो पार्टीमा कमजोर भएका छन्, उनीसँग कार्यकर्ता छैनन्, एनजिओले पोलिटिकल कार्यकर्ताको काम गर्न सक्दैन। त्यस्तो बेलामा उनलाई पुराना पार्टीका चाहिँ कार्यकर्ता चाहिएको छ आफ्नो सरकार टिकाउनलाई। अहिले आज सायद रविले संसदीय दलको मिटिङ नै बोलाएका छन् अरे भन्छन्, अब भइसक्यो पनि होला, त्यसमा के निष्कर्ष निकाले बेग्लै कुरा हो, हो कि होइन?
मिटिङ बोलाए, अब उनीहरूले त्यहाँ मन्त्रीहरूले सांसदहरूले एकअर्कामा चाहिँ प्रतिप्रश्न गरेका कुराहरू आएका छन् सञ्चार माध्यममा।
अब जेसुकै होस् त्यहाँ प्रति प्रश्न होइन, जनताले राहत दिन सक्नुपर्छ नि। उनीहरूले एकअर्कालाई दोष लगाएर चित्त बुझाएर त हुँदैन, चित्त त जनताको बुझाउनु।
रविहरूको त्यहाँ निष्कर्ष चाहिँ के देखिन्छ भने सरकार कमजोर हुनुको कारण राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले आलोचना गरेको कारणले गर्दाखेरि सरकार कमजोर भयो, प्रतिपक्षी विपक्षी दलहरूले चाहिँ त्यो ठाउँ पाए।
आलोचना गर्ने, विरोध गर्ने, खोट देखाउने ठाउँ पाए। यो खालको राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति रवि लामिछानेको निष्कर्ष रहेको देखिन्छ।
ल आलोचना गर्न बन्द गरे अरे, जनताले राहत पाउँछ त? के त्यो आलोचनाले रोकेको छ त? तपाईँ हेर्नुहोस् न कस्तो किसिमको उच्छृङ्खल व्यवहार देखाउँछन् त्यहाँ, हो कि होइन? त्यहाँ कसले त्यहाँ भद्रगोल गरेको छ? प्रधानमन्त्रीले नै गरेको छ। संसदको नेता को? संसदको नेता प्रधानमन्त्री हुन्छ होइन?
हजुर हजुर,
उनीहरूले संसदलाई अवहेलना गरेको छ, मतलब दिएको छैन। राष्ट्रपतिले उनको कार्यक्रम पढ्दा पढ्दै बिचमा उठेर हिँडे।
ठिक छ, त्यो पुरानो पाटो भयो। हामी अहिलेको लेटेस्ट अपडेट पाटोमै जाउँ न। तपाईँले भन्नुभयो शेरबहादुर देउवालाई प्रधानमन्त्री बालेन्द्र शाहले नै बोलाएका हुन्, निमन्त्रणा गरेका हुन् भनेर भन्नुभयो र सरकार कमजोर भयो, पार्टीभित्र कमजोर भयो, अब काङ्ग्रेसका कार्यकर्तालाई पनि आफ्नो साथमा लिने भनेर भन्नुभयो नि। काङ्ग्रेसका कार्यकर्ताले शेरबहादुर देउवाको सरकार बचाइदिन्छ, शेरबहादुर देउवालाई सहयोग गर्छ, यो त नमिल्दो जस्तो कुरो हो त। यो त
कुरा तपाईँले ठिक भन्नुभयो नि। अगर कङ्ग्रेस मेन स्ट्रिम पोलिटिक्समा आएन, पावरमा साझेदार भएन भने अहिले कङ्ग्रेससँग छ के? छ के? त्यो चाहिँ गगनलाई सोध्नुहोस् त, के छ? एमालेसँग के छ? प्रचण्डसँग के छ? जबसम्म यिनीहरू सत्तामा टाँसिँदैन तबसम्म यिनीहरूको अक्सिजनै जाँदैन नि त।
औचित्य छैन, त्यसको चाहिने कुनै अर्थ पनि भएन।
अघि अब उनीहरूलाई के छ भने फुटाएर एउटा गुटलाई समर्थन दिएर आफू सरकारमा बस्न खोज्दैछन्। रवि र बालेन दुईटालाई के थाहा छ भनेदेखि हामी फुट्यौँ भनेदेखि हामीलाई त पुरानै पार्टीको सहयोग चाहिन्छ, साथ चाहिन्छ भने दुइटैले बुझेको छ। दुइटैले नभएदेखि तपाईँले मैले किन बालेनको आडमा आएका छन् भनेर मैले भने निम्तो नगरेका होलान्, तर उनले ग्यारेन्टी दिएको हुनाले आएको। किन आएको हो भने शेरबहादुरलाई थुन्न सक्ने अधिकार त बालेनसँग मात्रै छ, रविसँग त छैन।
पार्टीले त सहयोग गर्नु पर्यो नि त।
त पार्टीले के सहयोग गर्न सक्छ?
फेरि
पार्टीले के गर्नु? अधिकार त हो नि। पुलिस जाने हो थुन्न, तपाईँको न्यायालयले दिने हो न्याय, तपाईँलाई मुद्दा चल्ने।
यसमा एउटा प्रश्न आउला नि, तपाईँले भन्नुभयो सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेसको, एमालेको, माओवादीको साथ लिनुपर्छ भनेर जे कुरा तपाईँले भन्नुभयो नि, राष्ट्रिय स्वतन्त्र पार्टी त ती सबै पार्टीलाई बढालेर उनीहरू नै हो राष्ट्रलाई अगाडि बढाउनको निमित्त बाधकको रूपमा खडा भएका, उनीहरूलाई हटाउने, त्यसपछि चुनाव मार्फतबाट झन्डै 2/3 नजिकको उनीहरूसँग चाहिने बहुमत छ। अब यो परिस्थितिमा त सरकारले खुरुखुरु काम गर्न सक्छ नि, काङ्ग्रेसलाई फेरि निम्तो गर्ने, एमालेलाई बोलाउने, त्यो के आवश्यक हुन्छ र?
कारण के हो भने यो स्वतन्त्र पार्टीको सरकारै होइन, यो बालेनको सरकार हो नि त। त्यहाँनिर छ नि, तपाईँले हामीले दुई तिहाईको सरकार दियौँ, तर अहिले दुई तिरको सरकार भएको छ। कसको सरकार हो? सरकारमाथि कसको पकड छ?
बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी छुट्टा छुट्टै हो।
अब त्यही अनुसार व्यवहारले त त्यही देखिन्छ नि। नभएदेखि एउटै पार्टी भएदेखि तपाईँ भन्नुहोस् त, बालेन र रविले एकअर्कासँग सल्लाह नगरेको 10 दिनभन्दा बेसी भइसक्यो
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू रविको नियन्त्रणमा छैनन्, रविले भनेको मान्दैनन्।
होला। तर मैले यसलाई कसरी व्याख्या गर्न खोजेको छु भने चुनावसम्म फागुन 21 गते बिहानसम्म तिनीहरू कोही बालेनका उम्मेदवार थिए, कोही रविका उम्मेदवार थिए। तर 21 गते भोट खसिसकेपछि उसलाई जनताले जिताएको हो नि, रवि र बालेनले जिताएको होइन। त्यो भोट नआउँदो हो, त्यो सांसद त हुन सक्दैन थियो नि। त्यो 165 को 165 सिट त जितेको छैन नि, होइन? 1 करोड 12 लाख भोट खसेको छ। 1 करोड 12 लाखमा त 52 लाख मात्रै भोट खसे यिनीहरूको पालामा आएको छ नि त, 62 लाख त आएको छैन नि त। त्यस कारणले मैले के भन्दैछु तपाईँहरूलाई भनेदेखि यो के अरे स्वतन्त्र पार्टी बालेन र रवि नमिलुन्जेलसम्म यो पार्टीको सरकारै होइन, मिलेकै छैन। त्यसैले त
ठिक छ, त्यसो भए अबको समीकरण बताइदिनुहोस् न त। यो तपाईँले जे कुरा भन्दै हुनुहुन्छ यतातिर अल्झिरहने भन्दा पनि अबको समीकरण के हो? राष्ट्रिय स्वतन्त्र पार्टी फुट्ने हो अनि सरकार पनि ढल्ने हो, काङ्ग्रेस सहभागी हुने हो कि के हो? अबको समीकरण के हो?
अबको समीकरण के हो भनेदेखि बालेन र रवि भयो भने पावरमा भइराखेर सांसदहरू दुईतिर लागे भनेदेखि यो पार्टी फुट्नु बाहेक अर्को उपाय छैन। तर यो फुट्नुबाट रोक्न सक्ने न कुनै पार्टीको तागत छ न कसैको तागत छ। त्यो तागत भनेको 168 78वटा जुन बाँकी सांसद छन्। मैले 178 किन भने तपाईँ त कहिलेकाहीँ आउनुहुन्छ, नभए म त डेली बोल्छु नि। 4जना बाहेक गर्नुभयो भने 182मा 4 घटाउनु भयो भने 178 हुन्छ।
ती व्यक्तिगत रूपमा सांसदहरूको चाहिँ निर्णय गर्न सक्ने त्यस्तो क्षमता त के छ र? किनभने त्यो पार्टीको संसदीय दलको नेता, पार्टी सभापति उहाँहरूले भनेको नमानेर बाँकी ती सांसदहरूले एक्लै एक्लै जथाभावी मन लाग्यो त्यतैतिर कसरी जान सक्छन् र?
होइन, बहुदलीय व्यवस्था यस्तो हुँदैन नि प्रदीप भाइ। अस्ति भर्खर 4-5 महिना अगाडि वेस्ट बेङ्गालमा चुनाव भयो कि भएन है? त्यहाँ बीजेपीले जित्यो, ममताको जम्मा 80वटा सिट आयो, 70 कि 80वटा सिट आयो। त्यसपछि के गरे ती 70-80 जनाले के गर्यो भने ममताको पार्टीलाई छोडे, भनौँ उनीहरू बेग्लै भए। बेग्लै भइसकेपछि उनीहरूले निर्वाचन आयोगमा हाम्रो बहुमत छ, हामी हो टिएमसी भनेर ममतालाई निकालिदिए। त्यो 178ले चाह्यो भने बालेन र रवि दुईटालाई निकाल्न सक्छ।
ठिक छ, तपाईँले त्यताको उदाहरण दिनुभयो।
मैले बहुदलीय सिस्टमको कुरा,
मेरो प्रश्नको ठ्याक्कै उत्तर तपाईँले दिनु भएन। के हो समीकरण आन्तरिक रूपमा? म बाह्यको पाटोमा त आउँछु नै।
दुईटा समीकरण छ हेर्नु। पार्टी फुट्यो भने एउटा समीकरण हुन्छ, जतापट्टि अरू पार्टी आउँछन्, किनभने 1/3 भोट त बाहिरै छ नि।
पार्टी किन फुट्ने, कसले फुटाउने,
बालेन र रविले नै फुटाउँछ, कसले तपाईँ र मैले फुटाउँछौँ र त्यो चाहिँ उनीहरूलाई सोध्नु पर्यो।
किन फुटाउने उनीहरूले?
अब अर्को उपाय, अर्को समीकरण
पार्टी फुट्यो भने त पार्टी पनि कमजोर हुने भयो, सरकार पनि छिन्न भिन्न हुने भयो।
हो,
त्यो हुने काम चाहिँ रवि र बालेनले किन गर्ने त?
किन गर्छन् भने उनीहरूको मूर्खता। अब त्यो रोक्ने चाहिँ के छ भने बालेन र रविलाई नै हटाइदिनु, बाँकी मिलेर बस्नु।
रवि र बालेन त्यति मूर्ख छन् र?
त अहिलेसम्म के गरिराखेका छन्, के चाहिँ गरेका छन् ल भन्नुहोस् त।
होइन, पार्टी फुटाउने सन्दर्भमा राष्ट्र र जनताको काम गरेनन्।
हामी त्यही चिज भन्थ्यौँ, गिर्जाबाबुले सुन्नुहोस् न, गिर्जाबाबु राणासँग आन्दोलन गरेर जेल नेल गएर आएको मान्छे हो होइन। गणेश मानजी पनि त्यही उसबाट आएको हो, किशनजी पनि त्यही हो। त्यो सँगसँगै अरू हजारौँ लाखौँ कङ्ग्रेसीहरू राणा शासनसँग लडेर 48 सालमा हजारौँ थिए होला बाँकी गिर्जाबाबु र गणेशमान जस्ता। तर गणेश मानजीले र गिर्जाबाबु मिलेर नै कङ्ग्रेस फुटाएको होइन, शेरबहादुरले नयाँ पार्टी खोलेको होइन। कसको बलले? जब मान्छेलाई दशा लाग्छ त्यसले उल्टो सोध्छ क्या। त्यसकारण मैले
दशा लागेको हो कि अथवा बाह्य शक्तिको प्रभाव हो यो?
होइन, पहिले त दशै लाग्छ क्या। बाहिर शक्ति त के हुन्छ भने तपाईँहरू मिलुन्जेलसम्म फुटाउन कोसिस गर्छ, फुटाउन नसकेपछि पर्खिन्छ।
बालेन र रविबीच के समस्या छ त? जनताले दुई तिहाई नजिकको चाहिने बहुमत दिएर जिताएर पठाएको छ, खुरुखुरु चाहिने सम्बोधन गर्ने, काम गर्ने समस्या के छ त बालेन र रवि?
त गरेछ यो 5 महिनामा, त्यो चाहिँ समस्या के रहेछ त्यो चाहिँ पत्ता लगाउनु। तर के भने
तपाईँले पनि त लामो समयदेखि चाहिने हेर्दै आइरहनु भएको छ, मूल्याङ्कन त्यति लामो पनि नजाउँ। राष्ट्रिय स्वतन्त्र पार्टीको जसरी उदय भयो, बालेन्द्र शाह यो चुनावको ताका जसरी जोडिए, राष्ट्रलाई कसरी निकास दिने, रोजगारी कसरी सिर्जना गर्ने, ती कुरा त चुनाव अघि त रविले पनि भनिरहेका थिए, बालेनले पनि भनिरहेका थिए। कहाँ त्यस्तो मूर्ख नजान्ने, कहाँ त्यस्तो देखिन्छ र?
अस्तिकै चुनावबाट जितेर आएका गृहमन्त्रीले अस्ति गोर्खाका आफ्ना भोटरहरूलाई दिएको जवाब सुन्नु भएन?
आजै फेरि त्यसको चाहिँ उहाँले प्रत्युत्तर दिनुभएको छ, जिस्किएर भनिदिएको हो भनेर भनिदिनु भएको छ। जिस्केको हो, आफ्नै भोटरसँग जिस्किन नपाउने त्यो भनिदिनु भयो नि त आज उहाँले त
त्यो जिस्किँदा जिस्किँदै चाहिँ अर्काको स्वास्नीलाई चाहिँ के अरे सुताउन पाइन्छ? त्यो पनि जिस्केको भन्न मिल्छ?
भनिदिनु भयो त गृहमन्त्रीज्यूले।
अब अनि अब त्यही चिज त छैन, यो त पोलिटिक्सै होइन भने नि। यिनीहरूले पोलिटिक्स
अनि हजुर
गरेको भए अहिले जनताले राहत पाउँथ्यो नि त। कसले भन्ने मौका थियो? तपाईँ जुन बेला जितेर आए, जुन बेला सरकार बनाए, कसैले बोल्नु हिम्मत गर्थ्यो यिनीहरूको विरुद्ध?
हजुर
बोल्दाखेरि चाहिँ कति ट्रोलिङ हुन्थ्यो ल भन्नुहोस् त, आज हुन्छ?
त्यो बडो बोल्न पनि गाह्रो थियो, फेरि समय पनि त्यस्तै थियो। अनि भर्खरै जितेर आएका चाहिने सांसदहरूको आलोचना गर्नु त फेरि त्यति ठिक पनि त होइन हामीले हेर्दाखेरि।
होइन, कसले गरेको छ? हामीले पनि गरेका थिएनौँ नि। अब 5 महिनापछि तपाईँले यो सरकारको समर्थनमा, बालेन र रविको समर्थनमा उनीहरूका चम्चे बाहेक अरू कसैले गरेको सुन्नुहुन्छ?
अब त बालेन र रविले नेपाल बनाउँछन् भन्दाखेरि त कुट्न आउँछन्।
अनि कसले त्यो मैले गरिदिएको हो? तपाईँले समस्या समाधान गरिदिएको भएर आफ्नो स्वार्थलाई उ नगरेको,
होइन, रवि लामिछानेले त भनेको थियो नि त त्यति चुनावको बेला, आमा बालेनले देश बनाउँछ, बालेनले देश बनाउँछ भनेको थियो नि त।
अनि अहिले किन फेरि आफ्ना सांसदहरूले?
तपाईँले पनि भन्नुभएको थियो बालेन रविप्रति चाहिँ ठुलो एउटा आशा छ, युवा हुन्, बनाउँछन् देश त तपाईँले पनि भन्नुभएको थियो।
मैले भनेको थिएँ नि, तर के हुन्छ, के मैले त के धोका पाउने, म त आफ्नो जिन्दगीको लास्ट पडाउमा छु, मैले त खेप्न सक्छु, तपाईँहरूले सक्नु होइन।
तपाईँले पनि धोका पाउनुभयो होइन? तपाईँले पनि आशा देख्नु भएको थियो।
होइन, मैले के आशा देखेको भनेदेखि मलाई व्यक्तिगत आशा होइन, मेरो दिन त जे न के न टरिहाल्छ, गइहाल्छ। तपाईँहरूलाई जुन यङ जेनेरेसनलाई दिएको, मैले त्यतिखेर पनि भनेको यो बालेनलाई रविलाई भोट दिएको होइन, हामीले यङ जेनेरेसनलाई दिएको। यङ जेनेरेसनले पाएको भोटको उनीहरू प्रतिनिधि हो। त्यो चिज उनीहरूले बिर्सियो भनेदेखि उनीहरूलाई नै अप्ठ्यारो हुन्छ भनेर त मैले डे वानमै भनेको हो नि। जब उनले चाहिँ शपथ ग्रहण गरिसकेपछि उनले के अरे जनतालाई सम्बोधन गरेनन्, राष्ट्रलाई सम्बोधन गरेनन् भन्ने बित्तिकै यिनी फेल खान्छन् भनेर त मैले त्यही दिन भनिदिएको हो नि। आज त 5 महिना भइसक्यो यो मैले भनेको।
के हुँदैछ त अब? सरकार ढल्दैछ
सरकार ढले पनि स्वतन्त्र पार्टीकै बन्नुपर्छ
होइन, बन्नुपर्छ भन्ने अपेक्षा त एउटा पाटो भयो, तर तपाईँले विश्लेषण गरे जस्तो राजनीति त कहाँ छ र?
होइन, त्यो छ नि बाटो। अहिले किन छैन? किन छैन? छ र त कुरा सुन्छन् त मेरा।
होइन, मैले भन्न खोजेँ
होइन, तपाईँ एउटा कुरा भन्नु, मैले भनिहालेँ नि, अहिले तपाईँको टिएमसीको पार्टी भन्ने चिज, त्यसको नेता अहिले ममता ब्यानर्जी छैन। कुरा बुझ्नुभयो नि त। अब हामी त त्यही सिस्टम लिएर आएको हो नि यहाँ, बहुदलीय संसदीय व्यवस्था। अब स्वतन्त्र पार्टी बचाउने हो, यो बहुमतलाई बचाउने हो, जनताको विश्वासलाई कायम राख्ने हो भने यिनीहरूलाई माइनस गरेर यी 178ले नयाँ नेतृत्व खोजेर त्यो नेतृत्वको पछाडि चाहिँ हामी छौँ भनेर चाहिँ एउटा साइन गरेर राष्ट्रपति कहाँ दिनु। हाम्रो संविधानले पनि भन्छ, तपाईँले पहिलो त बहुमतको सरकार, त्यति भएन भने गठबन्धनको सरकार।
यसो गरौँ न, यसलाई तपाईँको अपेक्षाको दृष्टिकोण भन्दा पनि राजनीतिक घटनाक्रम र त्यो विश्लेषणात्मक कोणबाट जाउँ न, किनभने
एक मिनट, मलाई सिधै होइन, म त्यही विश्लेषण तपाईँले बिचमा टोक्नुभयो होइन।
हजुर हजुर
लास्ट के छ भने एउटा व्यक्तिको नाममा पनि बहुमत भयो भने ऊ प्राइम मिनिस्टर हुन्छ भनेको संविधानमै छ अघि। त्यो भयो भने 178ले जसलाई प्राइम मिनिस्टर मानिदियो भनेदेखि त तपाईँलाई पार्टी नै चाहिएन नि। चाहियो त संविधानले दिएको चाहिँ त्यो लिएर गएर चाहिँ राष्ट्रपति कहाँमा बुझाइदिने हो भनेदेखि त बालेनलाई संसदमा बहुमत सिद्ध गर भनेर त आदेश दिनु त कर लाग्छ नि। यो त अहिले भइराखेकै चिज हो नि त।
हजुर हजुर
त्यो सम्भव छ र त भन्दैछु त, मैले कल्पना गरेर यो होस् बालेनलाई फ्याल भनेको होइन कि बालेनलाई सच्याउ होइन भनेदेखि हटाऊ, त्योभन्दा अर्को उपाय छैन,
तर तपाईँले भनेको दुइटै हुँदैन, यहाँ मान्दैनन्, न बालेन सचिन तयार हुन्छन्।
हुँदैन। हो तपाईँ हो, बल्ल तपाईँ सही कुरामा आउनु।
तपाईँले के हुन्छ, कस्तो सिनारियो हुन्छ, के के,
मैले तपाईँसँग जान्न खोजेको किन नेपालको राजनीति यति तरल छ, यो
मैले त्यही चिज भन्दैछु
मानिसहरूले बाहिरबाट हेर्दाखेरि अब बालेन राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसकेपछि यो चाहिँ 5 वर्ष त अब निरन्तर जान्छ, 5 वर्ष नगए पनि कम्तीमा 2.5-3 वर्ष त जान्छ भन्ने जे कुरा थियो, 5 महिनाको दृश्यले अहिले के देखायो? सरकार निकै कमजोर भएको छ, पार्टीभित्रैबाट चाहिँ आलोचित भएको छ। शेरबहादुर देउवा गर्जेर सरकारलाई चुनौती दिएर नेपाल फर्किएका छन्। अब यहाँ त बडो खतरनाक खिचडी पाक्दैछ भन्ने कुरो पो आयो त। अब
होइन। तपाईँले मलाई पहिले के सोध्नुभयो प्रदीप भाइ भने के के हुन सम्भावना छ भन्नुभयो कि, त्यही त मलाई तपाईँले त्यसको एन्सरै दिनु भएन।
हो, मैले त्यही सोधेँ होइन, तपाईँ अर्कोतिर लाग्नुभयो, तपाईँ कथा भन्नतिर लाग्नुभयो
पहिलो सुन्नुहोस्, कहाँ अर्कोतिर मैले त्यही ए कथा, तपाईँ त्यही कथामा एन्सर छ त मान्छेको त, तपाईँ बुझ्दै होइन, टाइम वेस्ट नगरौँ, मलाई बोल्न चाहिँ दिनुहोस् न प्लिज, प्लिज दिनुहोस् भने।
होइन, कथा सुन्न चाहँदैन नि त अहिले दर्शकले। हजुर कृपया,
मैले के भनेको भने एउटा यिनीहरू मिलेर अगाडि बढ्नु छ, अर्को यिनीहरू फुटेर अगाडि बढ्नु छ, तेस्रो यी 178 एक ठाउँमा उभिएर यिनीहरूलाई छोडेर अगाडि बढ्ने, यो तिनवटा पोलिटिकल सल्युसन हो है। त्यो पनि भएन भनेदेखि अर्को सल्युसन भनेको चिज के हो भनेदेखि राष्ट्रपति शासन लगाउने, इमर्जेन्सी डिक्लेयर गरेर अनि यो संविधानमा के चाहिन्छ त्यसको जन्म सङ्ग्रह गर्ने, त्यसपछि चुनाव गर्ने, नयाँ संविधानमा चुनाव गर्ने। त्योभन्दा चौथो बाहेक पाँचवा विकल्प छैन। ल,
तपाईँले भनेको त्यो लाइनमा जान्छ त राजनीति, त्यस्तो चाहिने सङ्केत देखिएको छ त?
मैले के भनेको भने अहिलेको यो भद्रगोल व्यवस्थाको के के विकल्प छ भनेर तपाईँलाई सोद्धा तपाईँले सोधेको जवाब दिएको सबैभन्दा राम्रो विकल्प यिनीहरू मिलेर जनताको सेवा गर्नु, देशलाई अगाडि बढाउनु।
मिल्ने भनेको को को मिल्ने?
बालेन र रवि है, त्यो होइन, त्यो सम्भव छैन भन्ने कुरा देखिसक्यो।
बालेन्द्र रवि बाहिर त मिलेकै देखिन्छ नि उनीहरू,
अहिले नै संसदीय दलको मिटिङ बोलाएको छ पार्टी प्रेसिडेन्टले, त्यसमा प्रधानमन्त्री नजाने भनिसकिहाले, कुरै सिद्धियो हो कि होइन? त त्यो अब कारवाही गर्न सक्दैनन्, त्यो पनि थाहा छ, किनभने नथी बालेनसँग छ,
रविसँग केही छैन,
के छ
पार्टी सभापति त हुने हुने।
हो त पार्टीमा निर्णय गर्छन् उनले। अब सर्वोच्चले निर्णय गरेको सरकारले नमानेको कति उदाहरण छ।
हजुर हजुर,
मैले भन्नुपर्छ, रविले भनेको मानेन सरकारले।
किन यस्तो भयो त? रवि पूर्व बालेन पश्चिम, किन यस्तो भयो त?
यो सुरुदेखि नै यो पार्टी होइन भनेर भन्ने मान्छे म हुँ। म त यो 11 महिना मैले जसरी व्याख्या गरेँ, यो पार्टी होइन, यो तिनवटा गुटको एउटा गठबन्धन हो भनेर त मैले भनेकै थियो। त्यो तिनवटा गुटमा एउटा पुरानो स्वतन्त्र पार्टी हो जो वास्तवमा पार्टी थियो, एउटा एनजिओ ग्रुप हो, तेस्रो नयाँ जो एडभेन्चर गर्न आउने तिनीहरूको ग्रुप थियो, पेसावरहरूको।
हजुर हजुर,
यी तिनवटा गुट मिलेर बनेको। अब अहिले सबैलाई शक्ति चाहियो, कुरा त्यति नै हो। अहिले रविले एकछिनलाई भनौँ संसदीय दलको नेता फेर्न सक्छ, संसदीय दलकोमा चाहिँ बालेनलाई अल्पमतमा राखिदियो, प्रमाणित गरिदियो भने बालेनलाई छोड्न कर लाग्छ, तर त्यसपछि आफू प्रधानमन्त्री हुँदैन,
त्यो पनि रविलाई गाह्रो छ, निकाल्न त निकाल्यो जेने तेने गरेर, तर आफू प्रधानमन्त्री भइँदैन फेरि।
गाह्रो छ होइन? हो भएपछि त बाँकी 178 जना जुन चाहिँ छन् तिनीहरूले त यो जनताको मार त तिनीहरूले बेहोर्नुपर्छ, किनभने अब 5-6 महिनापछि तपाईँको स्थानीय इकाइको चुनाव हुन्छ, प्रचार गर्न त आफ्नो आफ्नो क्षेत्रमा जानु पर्यो, कस्तो स्वागत हुन्छ मैले भनिराख्नु पर्दैन। अहिले ठाउँ ठाउँमा विरोध गरेको त सुनि नै राख्नु भएको छ नि। अनि के हुन्छ भने मैले त तपाईँले के सिन हुन्छ त्यो पो भनिदिएको, के के हुन सक्ने यी पाँचवटा चिज, चारवटा चिज बाहेक पाँचवा चिज हुँदैन।
देउवाको नेपाल उपस्थितिसँग चाहिँ मुख्य मेन कुरा चाहिँ के जोडिएको छ?
मेन कुरा के जोडिएको छ भन्नुहुन्छ भनेदेखि यो सरकारले बालेनले पर्सनली अहिले भर्खर हिजो मात्रै बालेनसँग भारतको प्रधान सेनापतिको भेट भयो।
त्यो त एउटा मानार्थ दिने छ नि।
म त्यही सुन्नुहोस् न, म भन्दैछु नि त, त्यो किन अहिले यी प्रधान सेनापति अहिले उनले फुली लगाएको 1.5 महिनाभन्दा बेसी भएको छैन क्यारे उनको प्रमोसन भएको।
हजुर हजुर
1.5 महिनामा अहिलेसम्म मलाई रेकर्ड देखाइदिनु, यो मानार्थको लागि आएको भनेर एउटा देखाइदिनु। यो त सन् 50 देखिको सिस्टम हो नि त। जो नयाँ हुन्छ नेपालको भारत जाने, भारतको नेपाल आएर महारथी भनेको सिएनसीको दर्जा ग्रहण गर्ने मानार्थ।
हजुर हजुर।
तर यो 1.5 महिनाभित्र पछि नै किन आयो? किन आयो?
अलि अलि ढिला हुन्थ्यो त्यसको अर्थ।
होइन, 1.5 महिनामा अहिलेसम्म आएको छैन। किन आयो? किन आयो भनेदेखि भारतले निम्तो गर्दाखेरि परराष्ट्र सचिव आउँदाखेरि बालेनले टेर पुच्छरै नलगाएको हुनाले बालेनले बुझ्ने भाषा कसले चाहिँ बुझाउन सक्छ भने नेपाली सेना बाहेक अर्कोले सक्दैन नेपालमा भन्ने त्यो निष्कर्षमा भारत पुगेर उसले सेनापति पठाएको। जस्तो किसिमको उनले बेइज्जत गरे भारतीय सेनापतिले, त्यसको कसरी गरे भन्नुहुन्छ भने त्यो जुन सेरेमनीमा उनी उपस्थित थिएनन्, उनी प्रधानमन्त्री मात्रै होइन रक्षा मन्त्री हो, उनको त्यो संवैधानिक कर्तव्य थियो त्यहाँ उपस्थित हुने
राष्ट्रपति कार्यालयमा त्यो सेरेमोनीमा
हो।
तस्बिर त बाहिर आयो त फेरि बालेन चाहिँ नि त्यहाँ उपस्थित भएको, इन्डियन प्रधान सेनापति र प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित भएको
त्यो हिजोको हो, अस्तिकोमा छैन नि,
त्यो कार्यक्रममा चाहिँ थिएनन् उनी, छुट्टै भेटभाव हो यो।
थिएनन्, त्यहाँ हुनुपर्ने हो त नि। यो त उसमा भएको हो कि सिंहदरबारमा भएको, त्यो त शीतल निवासको कार्यक्रम थियो नि त। हिजो सिंहदरबारमा त्यहाँ हुँदाखेरि उनले मोदीको या भारत सरकारको केही न केही सन्देश लिएर आएको हुनुपर्छ, नभए यसरी छिटो छिटो आएको छैन। यो भेट यिनले पाउँछन्, पाउँदाखेरि बालेनलाई सम्झाउँछन् भनेर भारत सरकारले पठाएको हो। उनले यस विषयमा कुरै गरेनन्। म त सुन्दैछु 10 मिनट पनि त्यो मिटिङ भएन अरे। उनले हात मिलाए, उनले आफ्नो एउटा कर्सी पुरा गरेर नेपाली सेनासँगको सम्बन्ध र अगाडि फ्युचरमा कसरी सहयोग हुन्छ त्यति भनेर उनले thank you भनेर उठेर हिँडे अरे। त्यसपछि
प्रधानमन्त्री बालेन्द्र शाह इन्डियन सेनापतिसँग
हो त नि। अनि उनले अरू कुरै सुन्न चाहेन।
के हो त खास यो?
अब के हो त?
बालेन्द्र शाहले चाहिने
तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँको घरमा म आएँ या तपाईँ मेरो घरमा आउनु होइन, यही इन्टरभ्यू लिन आउनुभयो।
हजुर हजुर,
म त अहिले बाहिर गएको थिएँ, तपाईँहरू मलाई आधी घन्टा पर्खिनुभयो, म चाहिँ अहिले थाकेर आएको छु, ल प्रदीप भाइ म आज भ्याउँदिनँ भने त मैले जानी जानी तपाईँलाई बेइज्जत गरेको हो नि त। म बोल्न नसके पनि तपाईँको इज्जत गर्न म आएको छु। यो कतिको इफेक्टिभ हुन्छ यो इन्टरभ्यू मलाई थाहा छैन, किनभने म जहाँ पुगेर आएको त्यहाँ पनि 40 मिनट म बोलेर नै आएको
अझ त्यहाँ चाहिँ एक खालको तनाव पनि सिर्जना भयो होला त्यहाँनिर।
हो। हो भयो नि त, हो कि होइन?
हजुर,
तर मैले तपाईँको इज्जत गर्छु, त्यस कारणले तपाईँले पनि मलाई इज्जत गर्नुहुन्छ। अब त्यहाँ बेइज्जत भइसकेपछि त्यो प्रधान सेनापतिको होइन, भारतको बेइज्जत, भारतको बेइज्जत बारम्बार हाम्रो प्रधानमन्त्रीबाट भइराखेको छ।
किन यसको कारण चाहिँ के?
अब त्यो कारण त म भन्न सक्दिनँ, तर यसले चाहिँ नराम्रो परिस्थिति आउँदैछ भन्ने सङ्केत दिँदैछ।
इन्डियन सेनापतिले प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष सन्देश लिएर नेपाल आएका थिए,
हो त, केही सम्झाउन आएका थिए। किन भन्नुहुन्छ भने
के के सम्झाउन आएका थिए त्यसको त्यो पाटो चाहिँ बताइदिनुहोस् त।
म बताइदिन्छु। डिप्लोमेसी तीन किसिमको डिप्लोमेसी हुन्छ। एउटा तपाईँको सम्बन्धको आधारले, प्रेसरको आधारले, फकाउने आधारले, तर्साउने आधारले, त्यो जेनरल डिप्लोमेसी हुन्छ, डे टु डे दैनिक काम गरेको जस्तो। अर्को हुन्छ आर्थिक, जस्तो अहिले ट्रम्पले गरिराखेको छ। उसले तपाईँले जुन देशले उसले भनेको मान्दैन, उसले नाकाबन्दी लगाइदिन्छ अनि तपाईँलाई ट्याक्स बढाइदिन्छ। यो त देखिराख्नु भएको छ नि टेरिफको नाममा। तेस्रो हुन्छ मिलिट्री। अहिले मिलिट्री पनि डिप्लोमेसी पनि त्यहाँ फेल खायो। अहिले यो किन मिलिट्री डिप्लोमेसी भन्नुहुन्छ भने म नेपालकै उदाहरण दिन्छु। 72 सालमा जब भारतले नाकाबन्दी लगाए, हो कि होइन, त्यो नाकाबन्दीको पालोमा म ओलीजी झुकेनन्, त्यो चाहिँ म पनि मान्दछु, हो कि होइन। तर जब नाकाबन्दी खुल्यो त्यतिखेर म ओलीजीलाई भेटिराख्थेँ भनौँ न, होइन।
हजुर हजुर।
अनि भारत जाने भए, भारत जाने भएपछि मैले राजेश बज्राचार्य भाइलाई फोन गरेँ, म प्रधानमन्त्रीज्यूसँग भारत जानुभन्दा पहिले केही कुरा भन्न चाहन्छु भने मैले। मलाई बोलाउनु भयो, मैले ओलीजीलाई उहाँकै अगाडि, म र ओलीजी मात्रै थियौँ,
ए, जे सहज रूपमा नै उहाँले स्वीकार्नुभयो, टाइम पाउनुभयो, तपाईँले भेट भयो।
अनि म त पाइराखेकै थियो नि त्यतिखेर त मेरो धेरै कुरा सुन्नुहुन्थ्यो उहाँले।
हजुर।
अनि मैले उहाँलाई के भने भनेदेखि, प्रधानमन्त्रीज्यू यो हजुरको स्ट्यान्डले यो खुलेको होइन, राजेन्द्र छेत्री भर्खर त्यहाँबाट पुगेर आए, हजुरले सोध्नु होइन, त्यहाँ राजेन्द्र छेत्रीले गएर आफ्नो काउन्टर पार्ट त्यहाँ गएर या जोसँग सम्बन्धित हुन्छ त्यसलाई के भन्यो भने नेपालमा एन्टी मोदी सेन्टिमेन्ट धेरै अगाडि बढिसक्यो, यो घृणामा जाला, दुश्मनीमा जाला, यो नाकाबन्दी खोल्नुपर्छ, नभए भोलि गएर त्यहाँ हिंसा भड्कियो र भारतीयहरूमाथि एट्याक भयो, मधेसीलाई एट्याक भयो भने हाम्रो आर्मीले कन्ट्रोल गर्न सक्दैन भनेर भनेपछि भारतले खोलिदिएको। यसलाई भन्छ मिलिट्री डिप्लोमेसी। आज त्यही फर्मुला लगाएको थियो भारतले। यहाँ बोलाउँदाखेरि पनि निम्तो पठाइसक्यो भनेर भारतले भन्छ, हामीले निम्तै पाएको छैन भन्छ। फेरि निम्तो लिएर परराष्ट्र सचिव आउँदाखेरि म भेटै दिन्न भनेपछि परराष्ट्र सचिव पनि आएन, हो कि होइन? यो त एउटा कस्टमरी एउटा रीति थियो, त्यो त नेपाल सरकारले गर्दिन भन्न त मिल्दैन थियो, हो कि होइन? त्यो त राष्ट्रपतिले दिने मान हो। तर उसलाई त्यही आधारले चाहिँ आर्मीलाई पठाएर त्यो सम्झाउन खोजेको थियो नेपालको स्थिति। किन भन्नुहुन्छ भने अर्को महिनाको 12 तारिक, आज 19 तारिक भयो है, 12 दिन यो र 11 दिन यो, जम्मा 23 दिनपछि भारतमा ब्रिक्सको शिखर सम्मेलन हुँदैछ। त्यहाँ सबै पुटिन आउँदैछन्, सी आउँदैछन्, होइन? त्यहाँ गएर अरू 30वटा देशभन्दा बेसीका सरकार प्रमुख या राष्ट्र प्रमुख आउँदैछन्। त्यहाँ एउटा नयाँ वर्ल्ड अर्डर हुँदैछ। हामी के छौँ भनेदेखि चाइना र भारतको बिचमा छौँ। त्यहाँ जे निर्णय हुन्छ यो बिचकोले चाहिँ विरोध गर्न थाल्यो या बाधा भइदियो भनेदेखि त समस्या पर्यो भनेर भारतले के अरे बालेनसँग भेट्न खोजेको कारण थियो है। त्यो सम्झाइदिन्छ भनेको थियो, त्यो पनि सम्झाउने मौका चाहिँ दिएनन् बालेनले।
नरेन्द्र बालेन्द्र शाहलाई चाहिँ इन्डियन प्रधान सेनापतिले त्यो सन्देश दिने कुरा त तपाईँले उल्लेख गर्नुभयो, तर यसभन्दा अगाडि प्रधानमन्त्रीले इन्डियन राजदूतसँग पनि त भेट्नुभयो, अथवा त्यो बालेन्द्र शाहलाई चाहिँ नि म्यासेज पठाउने अरू पनि त माध्यमहरू छन् नि।
राजदूत होइन, कस्तो हुन्छ भने तपाईँ हेर्नुहोस्, 72 सालमा जब के अरे संविधान जारी गर्ने बेलामा, हो कि होइन, मोदीको विशेष दूत भएर को आएको थियो? अहिलेको परराष्ट्र मन्त्री, त्यतिखेर परराष्ट्र सचिव थिए जयशङ्कर।
जयशङ्कर।
अस्ति पनि विशेष दूत भएर अहिलेको विक्रम मिस्त्री भन्ने त्यहाँको परराष्ट्र सचिव छन्, उनी आउँदै थिए। उनले त डिक्लेयरै गरेको थियो कि यहाँ निम्तो दिन आएको म प्रधानमन्त्रीलाई, अफिसियल निम्तो भनेर त भनेकै थियो। त्यसलाई भेटेनन्। अब आर्मीलाई चाहिँ भेट्न कर लाग्छ भनेपछि अनि उनले थर्ड अप्सन खोजेको हो। त्यो थर्ड अप्सनलाई पनि टेरेनन् उनले। त्यसको के असर पर्छ? अब आज फर्के क्यारे प्रधान सेनापति, अब एक दुई दिनमा तपाईँले भारतीय परराष्ट्र मन्त्री मन्त्रालयको तपाईँले एउटा विज्ञप्ति सुन्न पाउनुहुन्छ, त्यसले भारतको कन्सेप्ट तपाईँले क्लियर पाउनुहुन्छ। ब्रिक्सभन्दा पहिले चाहिँ बालेनको मोदीसँग भेट नहुने हो, त्यो चाहिँ क्लियर भइसक्यो।
हजुर।
अब
ए ब्रिक्सभन्दा अगाडि प्रधानमन्त्रीको चाहिँ नि अब भेट हुनको लागि त फेरि इन्डिया भ्रमणमै जानु पर्यो होइन, त्योभन्दा अगाडि इन्डियाको भ्रमण नहुने भयो
होइन, अझ तपाईँलाई भित्री कुरा एउटा म बताइदिउँ। यो साउन महिनामा
गएको साउन महिनामा।
गएको साउन महिनामा सोमबार पारेर एउटा बहाना पशुपतिनाथको दर्शन गर्नको लागि मोदी आउने भन्ने चर्चा पनि थियो।
केले रोक्यो त्यो?
बालेनले नभेट्ने भनेपछि त किन रोक्नु पर्यो? कुरा त त्यही हो नि त,
कारण त्यति नै हो त। जस्तै बालेन्द्र शाहले, प्रधानमन्त्री बालेन्द्र शाहले
अरू के कारण हो? त्यो उसले बहानामा, त्यो बहानामा उसले यहाँ बालेनसँग कुरा गर्न खोजेको कुरा त त्यो पो त नि। के
त्यति एउटा छिमेकी राष्ट्रको प्रधानमन्त्री, त्यो पनि एउटा ठुलो राष्ट्रको प्रधानमन्त्रीले भेट्न खोजिरहेका छन् त्यो कूटनीतिक रणनीतिक हिसाबले भने प्रधानमन्त्री बालेन्द्र शाहले चाहिने बारम्बार त्यसलाई चाहिने व्यवस्था गर्ने, त्यस्तो गर्न सक्लान् त? त्यतिसम्मको होला त प्रधानमन्त्री?
त्यो दुर्भाग्य हाम्रो हो नि त, त्यो दुर्भाग्य हाम्रो। जङ्गबहादुरलाई कसले जन्मायो यहाँ? सुरेन्द्र वीर विक्रमको बौलठीपन नभएको भए जङ्गबहादुर दरबारमा पस्न पाउँथ्यो? सुरेन्द्र वीरको उनी एकदम चहेता थिए, राजाले पनि काट्न सक्दैन थियो।
होइन, प्रधानमन्त्री बालेन्द्र शाहका त्यति धेरै सल्लाहकारहरू छन्, त्यो सल्लाहकारहरूको कुरा त मान्नुहुन्छ होला नि त प्रधानमन्त्रीले।
त्यस्तै त हुन्छ। अब त्यो त उहाँ जान्नुहोस् अघि। अब सायद होइन, को होइन
राजनीतिक सल्लाहकार चाहिने असीम शाह भयो, त्यसपछि मुख्य सल्लाहकार कुमार व्यञ्जनकार बेन भयो।
मानेको छ भने अब उनीहरूसँगको विचार सुन्नु पर्यो।
तर केही कुरा त भएको होला, जस्तै केही समय अगाडि प्रधानमन्त्रीका मुख्य सल्लाहकार कुमार बेन त इन्डिया गएर त्यहाँ चाहिँ विशेष व्यक्तित्वहरूसँग भेटघाट भएको कुराहरू त आयो नि त। त्यो पार्टीलाई नै जानकारी नदिकन उहाँ गएका कुराले त केही न केही भित्र त छ भन्ने कुरो त
त्यो त्यसैको के अरे रियाक्सनमा चाहिँ जवाबमा त प्रधान सेनापति पठाएकै थियो नि मोदीले त, उसको चाहिँ भेट्नुपर्ने भारतले।
भेट त भयो उहाँको, तर तपाईँले भने जस्तो कुरै सुन्न नचाहेको त्यस्तो त के होला त?
अब के भयो त? अब तपाईँ धेरै दिन पर्खिनु पर्दैन, भोलि या पर्सिसम्म चाहिँ तपाईँको भारतले एउटा रियाक्सन दिन्छ, आफ्नो विचार राख्छ। यो किन म यो भन्दैछु भने हिजो दिनभरि मैले होइन, मेरो करिब 12 बजेतिर सबै 3-4वटा जुन मेरो बिहानभरिमा दिनुपर्ने, त्यसपछि म 12 बजेदेखि मैले रातको 12 बजेसम्म नेपालका सबै टिभी हेरेँ मैले, कुनैमा पनि प्रधान सेनापति र प्रधानमन्त्रीको भेटघाटको न्युजै छैन भने, न्युजै छैन।
हजुर, गोप्य रूपमा भेटघाट भएर केही छलफल भएको पनि हुन सक्ला। टिभीलाई नै मात्र आधार मानेर फेरि कन्क्लुजन निकाल्दाखेरि
होइन, हामीले त त्यही हो नि त। सुन्नुहोस् न, त्यसपछि
टिभीवाला पनि कस्तो भन्ने कुरो आउँदाखेरि।
मैले के भन्यो भनेदेखि दिउँसो नआएपछि हगि मैले तपाईँ जस्ता 2-3 जनालाई फोन गरेँ, मिडिया पर्सनहरूलाई फोन गरेँ मैले, सबैले भएको छ भन्यो।
हजुर हजुर
भएको छ भने त्यसको न्युज त हो नि, प्रधानमन्त्रीले जे गर्यो त्यो राष्ट्रिय न्युज हुन्छ। उसले जुत्ताका म्यानुफ्याक्चररलाई भेट्दाखेरि फ्ल्यास न्युज आउँछ, भारतको प्रधान सेनापतिको न्युजमा छैन भने फ्ल्यासको त कुरै छोड्नुहोस्।
हजुर।
मैले न्युजमा भनेको आजको गोर्खापत्रमा फोटो छ
सरकारको केही रणनीति होला नि त, बाहिर सञ्चार माध्यममा नल्याउने, अहिले भू राजनीतिक जटिलता पनि छ, त्यस हिसाबले चाहिने गोप्य रूपमा भेटवार्ता गर्ने सरकारको भित्री केही रणनीति त होला नि त।
होइन। आजको दुनियाँमा होइन होइन प्रदीप भाइ, तपाईँ त अहिलेको यही टेक्नोलोजी चलाएर आफ्नो व्यवसाय गरिराख्नु भएको छ। तपाईँ त अहिलेको आज भोलि नै जन्मिएको त मिडिया पर्सन त होइन, तपाईँलाई नै चिनेको मैले 10 वर्ष हुन आँटिसक्यो, हो कि होइन?
हजुर हजुर।
त भनेपछि तपाईँले अहिलेको जमानामा केही लुकाएर लुकिन्छ? त्यो सिएनसी त्यहाँबाट निक्लिने बित्तिकै ठाउँ ठाउँमा सिसिटिभी छ कि छैन?
सीसीटीभी त छ, तर गोप्य रूपमा चाहिने कतिपय कुराहरू त गोप्य रूपमै पनि गर्न सकिन्छ, केही बाध्यताहरू।
गोप्य रूप भनेको कस्तो हुन्छ भने, सुन्नुहोस् न, गोप्य रूप भनेको कस्तो हुन्छ भने तपाईँले आम जनतालाई थाहा नहुने गरिकन भेट्ने हो, है। लुकेर त गएका त छैनन्। आखिरमा आजका सबै पेपरले त फोटो त छापे नि,
फोटो त आयो, तर भित्री कुराकानी के भयो भन्ने सन्दर्भमा चाहिँ
के लुकाउनु पर्ने थियो ल भन्नुहोस् त? के चाहिँ लुकाउनु पर्ने थियो र गोप्य गर्नु पर्यो? अरू जेसुकै होस्, एकछिनलाई भन्नुहोस्, उनीहरूले मेन स्ट्रिम टिभीमा ब्ल्याकआउट गरिदियो, त्यो त बेइज्जत हो नि। लुकेर आएको थियो र प्रधान सेनापति किन ब्ल्याकआउट गर्यो ल भन्नुहोस् त?
प्रधान सेनापति त अब त्यो एउटा चाहिने मानार्थ दिने प्रचलन त्यो खुला रूपमा नै आएको हो।
होइन होइन, त्यो कुरै होइन भनेको। राष्ट्रपति प्रधानमन्त्री हाम्रो प्रपर्टी हो, उनीहरूले जे बोल्छ जनताको मुड त्यहीँबाट थाहा हुन्छ। नभए म के गर्दैछु के मतलब? आज उपसभामुखको एउटा चर्चा छ, उनी उपसभामुख नभएको भए तपाईँहरू दुई चार ठाउँमा आउँथ्यो होला, एउटा सेक्स स्क्यान्डल भनेर कतिले हेर्थ्यो पनि, हेर्थ्यो कि हेर्दैन थियो के त?
हजुर,
त्यस्ता युट्युब त चलि नै राखेका छन् नि तपाईँहरूकोमा, छ कि छैन? तपाईँको भनेको होइन, त्यस्ता पनि युट्युब च्यानल छन्, हो कि होइन? त त्यो कसले हेर्छ? त्यो कस्तै मान्छेले हेर्छ? तर तपाईँ एउटा सभामुख उपसभामुख भइसकेपछि जनताले के तपाईँ गर्नुहुन्छ खुल्लम खुल्ला, त्यो चाहिँ उनीहरूले हेरिराखेको हुन्छ नि त। फोटो चाहिँ खिच्न हुने, आफ्नो क्यामेराबाट चाहिँ भाइरल गर्ने, अनि बिचरा त्यो किशोर श्रेष्ठलाई थुन्ने। तपाईँहरूले फोटो नखिचेको भए किशोर श्रेष्ठ त गएर फोटो त खिचेको थिएन होला, सबै ठाउँमा भाइरल छ त्यो। अनि अहिलेको जुगमा यो लुकाउनु पर्ने कारण चाहिँ के थियो ल भन?
निष्कर्षमा जाउँ त, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। अहिले जुन राजनीतिक घटनाक्रमहरू देखिएको छ, काङ्ग्रेसको भेला, राष्ट्रिय भेला भर्खरै सकिएको छ। देउवा जुन हिसाबले आए, अब काङ्ग्रेसको आधिकारिकता कसले पाउला? पुनरावलोकनको मुद्दा सर्वोच्चमा छ, सर्वोच्चले चाहिँ अगाडि बढाउन आदेश दिएको छ। कस्तो देखिन्छ काङ्ग्रेसको आधिकारिकता कसले पाउला? नेपालको अबको राजनीतिक चरण चाहिँ आन्दोलनतर्फ द्वन्द्वतर्फ जान सक्ने अवस्था छ कि कस्तो छ? अब
हेर्नुहोस्, कङ्ग्रेसकोबाटै सुरु गरौँ न, होइन?
कङ्ग्रेसको पहिला टुङ्ग्यो अनि यताको
त कङ्ग्रेसमा के छ भनेदेखि दुवै पक्ष एउटा न्युट्रल कमिटी बनाएर चुनाव महाधिवेशनमा जाने पक्षमा देखिँदैन, न शेरबहादुर गुट देखिन्छ न गगन नै देखिन्छ।
सिधा छ। सिधा सिधी कुरो के छ भने कङ्ग्रेसले गगनले काङ्ग्रेस दिँदैनन् देउवालाई, देउवाहरूको दाबी पनि।
काङ्ग्रेस कसलाई दिनु भनेको चाहिँ 15वां महाधिवेशन चाहिँ निष्पक्ष गरेर एउटा बेग्लै कमिटी बनाऊ, त्यसले नै सबै गर्ने। त्यहाँ अहिलेका मात्रै होइनन् कि पुराना जुन मन्त्री भइसकेका गिरिजा प्रसादको टाइमका, जस्तो सुशील शेरचनकै कुरा लिउँ न, होइन, विपिन कोइरालाकै कुरा लिउँ न, अरू थुप्रै छन् जसले छोडेका छन्।
हजुर हजुर,
खेमराज सेडाईकै कुरा लिउँ न त, उनी अहिले नेट राजनीतिमा नभए पनि एउटा विश्लेषकको रूपमा त आइराखेकै छन् नि त, तिनीहरू जोइन गर्थे नि त, त्यो समेत जोइन गर्ने गरिकन हो।
अदालतको कुरा गरौँ न, त्यो प्रक्रिया लामो हुन्छ, अदालतको चाहिँ सम्भाव्यता कस्तो देखिन्छ?
अब सुन्नुहोस् न, म त्यही आउँदैछु त, कि त त्यस्तो हुनुपर्छ, होइन भनेदेखि तपाईँले पर्खिनु पर्यो कसलाई भनेदेखि सर्वोच्चलाई पर्खिनु पर्यो। अब सर्वोच्चले मलाई के लाग्छ भने यस्तो बाहिरी दुनियाँमा पनि भइरहेको छ, भारतमा पनि धेरै ठाउँमा धेरैपल्ट भएको छ।
सर्वोच्चले हजुर
के हुन्छ भने यस्तो सार्वजनिक महत्त्वको र राष्ट्रिय महत्त्वको, राष्ट्रिय अस्मितामा असर पर्ने त्यस्ता खालका मुद्दाहरूमा त्यहाँ विवेक प्रयोग हुन्छ क्या, कानुनभन्दा पनि।
ठिक छ, नेपालको अदालतको कुरो गरौँ न, हामी इन्डियाको नजाउँ। नेपालको सर्वोच्च अदालतले विवेक प्रयोग गर्छ कि प्रयोग हुन्छ?
म त्यसैमा मलाई तपाईँले बिचमा तपाईँको क्वेसन बोल्नु भनेर त्यतिखेर म कुरा सिद्ध्याइसक्ने।
होइन, ठ्याक्कै तपाईँले उत्तर दिन नै लामो गर्नुभयो कि।
सुन्नुहोस् न, होइन लामो होइन, मैले दर्शकलाई बुझाएको त्यस्तो विवेक दिने प्रावधान
नेपालमा आजसम्मको चाहिने राजनीतिक घटनाक्रम, अदालतको निर्णय केही निर्णयलाई छोडेर हेर्ने हो भने यस्ता राजनीतिक मुद्दामा त प्रयोग नै भएको देखिन्छ।
त्यो म भन्दैछु त नि कि त्यहाँबाट हुन्छ, दुई किसिमको त्यहाँ आउँछ, कि त एउटालाई जायज भन्छ र अर्कोलाई नाजायज भन्छ। कुरा सिद्धिको साधारण मुद्दा जिताउने हिसाब थियो, तर होइन यसमा चाहिँ एउटा पोलिटिकल सल्युसन हो भने सर्वोच्चको निगरानीमा सबै कङ्ग्रेसीहरू आउने गरिकन देशभरिका जति डेमोक्रेट्सहरू छन् तिनीहरूले पार्टिसिपेट गर्ने गरिकन एउटा कमिटी बनाएर 15 महाधिवेशनबाट नयाँ नेतृत्व छान्ने भन्ने आउन सक्छ। हेर्नुहोस्, त्यो मैले देख्दैछु।
तर यसभन्दा अगाडि जस्तै विशेष महाधिवेशनलाई त त्यति बेला निर्वाचन आयोगले, अदालतले पनि वैधानिकता दिएको थियो नि त फेरि।
होइन, त्यही अदालतले त्यो अपुरो भयो भनेर सुरुदेखि हेर्ने भनेको छ नि त, किन त्यसैलाई चाहिँ।
होइन, त्यति बेला वैधानिकता ठहर गर्ने अनि अहिले यो चुनाव भइसक्यो, अब त्यति बेला चाहिँ फुटेको काङ्ग्रेसमा विशेष महाधिवेशनबाट छानेको पदाधिकारी निर्वाचनमा सहभागी भए।
अरे प्रदीप भाइ, मान्छे बाउ सुन्नुहोस् न, तपाईँ अदालत भनेको चिज कस्तो हो भने हजुरबाउले लडेको मुद्दा, बाउले खेलेको मुद्दा नातिको पालामा चाहिँ फैसला भएको पनि छ कि छैन?
हजुर,
अदालत
पुनरावलोकन त हुन सक्छ।
होइन, हुने भइसक्यो के, अब त्यो त फैसलै गरिसक्यो, अब पनि त्यसमा तपाईँ शङ्का गर्नु छ। पुनरावलोकनमा के हुन्छ त्यो पो हामी डिस्कस गर्ने, अब हुन्छ कि हुँदैन भन्ने कुरै आउँदैन नि। सर्वोच्चमाथि पुनरावलोकन हुनु हुँदैन भनेर चाहिँ कहाँ चाहिँ तपाईँ उजुर हाल्न जानुहुन्छ? राज संस्था हुँदाखेरि राजा कहाँमा थियो?
यो बडो अप्ठ्यारो विषय छ, तपाईँले यसो भन्नुभयो, किनभने सर्वोच्च विवादरहित अहिलेसम्म देखिएको छैन। यदि त्यस्तो कुराकानी गर्ने हो भने
म त्यही चिज त भन्दैछु,
त नेपालमा राज संस्था 62-63 पछि राज संस्था जसरी फालियो, धर्मनिरपेक्षता जसरी ल्याइयो, किनभने त्यो विघटित प्रतिनिधि सभाले पुनर्स्थापित पछि पुनर्स्थापित भएर त्यो प्रतिनिधि सभाले राजा जसरी फाल्यो, अब अहिले केही मानिसहरूले, राजावादीहरूले त्यो चाहिँ असंवैधानिक थियो, अवैधानिक थियो, त्यो पुनरावलोकन गरी पाऊँ भन्दाखेरि नेपालमा त्यसरी राज संस्था फर्किन्छ र सर्वोच्च अदालतले त्यसलाई चाहिँ मान्यता, सर्वोच्च अदालतले त्यसलाई त्यसरी मान्यता दिन्छ र?
कसरी फर्किन्छ? होइन, यो मुद्दामा कन्सर्न सुन्नुहोस् न, तरिका यही मुद्दाको विषयमा चाहिँ तपाईँलाई कुरा गरौँ, पोलिटिकल कुरा गरौँ न।
हजुर,
शेरबहादुरलाई प्रधानमन्त्री कसले नियुक्त गर्यो? सर्वोच्चले नियुक्त गर्यो हो कि होइन?
सर्वोच्च अदालतले नियुक्त गर्ने हो।
जुन चिज अरू ठाउँमा, अरू सर्वोच्चमा, अरू देशको सर्वोच्चमा भएको भए यसलाई चाहिँ के अरे सदनबाट बहुमत प्रमाणित गर्नु भनेर पठाइदिन्थ्यो।
हजुर हजुर, मैले त्यही त भन्दैछु, नेपालको सर्वोच्च अदालत न्यायपालिका विवादरहित हुन सकेका छैन। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब यो कङ्ग्रेसको आधिकारिकता विशेष महाधिवेशनको सन्दर्भमा के निर्णय गर्छ भन्न सकिने अवस्था छैन।
विवाद त मान्छे हुन्जेलसम्म कहिले पनि विवाद सिद्धिँदैन। भन्नुहोस् न, संविधानबाट राज संस्था फैलिसकेको छ, अझै पनि राज संस्था चाहिन्छ भन्ने पनि त कराइराखेका छन्
होइन, त्यो पनि कराइराखेको छ। यही भदौको चाहिने जेनजी आन्दोलन पछि जसरी प्रतिनिधि सभा विघटन गरियो त्यो नै अवैधानिक छ, सुशीला कार्की नै चाहिँ अवैधानिक छ भन्ने कुराहरू त कानुनका विज्ञ जानकार अथवा यो संविधानको चाहिँ छैन,
होइन? त्यसले भनेर भयो त त्यो चाहिँ सर्वोच्चमा किन मुद्दा जाँदैन? जसरी यो पुनरावलोकन भयो किन जाँदैन त?
त्यो त विदेशीले चाहेका मुद्दाहरू जाने, कसलाई जिताउने नजिताउने, नेपालमा त त्यस्तो छ नि खेलमेल हो।
हो त भइगयो त नि। अब विदेशीले के भन्छ, म त
यो कुरो तपाईँलाई थाहा छैन भने
अब विदेशीले के गर्छ, म त कुनै देशको एजेन्ट होइन, तपाईँहरूलाई थाहा छ को कुन देशको एजेन्ट हो, कसले कुन देशको लागि कुरा गरिराखेको छ, तिनीहरूको इन्टरभ्यूबाट थाहा हुन्छ, मेरो इन्टरभ्यूबाट त थाहा हुँदैन।
हो कि होइन? मेरो इन्टरभ्यूबाट त तपाईँले के चाहिँ पाउनुहुन्छ भने के के सम्भावित कुरा छ त्यो मात्रै भनिदिने हो नि मैले।
हजुर हजुर। एकदमै अन्त्यतिर छौँ हामी कार्यक्रमको। यो काङ्ग्रेसको आधिकारिकता कसले पाउँछ त्यो पनि अन्यलको विषय कुराकानी गर्नुभयो।
अन्यल छ कसको
अर्को के हुन्छ अब यो सरकार विरुद्ध सडकमा आन्दोलन हुँदैछ कि के हुँदैछ अब?
होइन, नेपालको राजनीति अन्यलमा छ, कसैले भन्न सक्ने स्थिति छैन। तपाईँ किन कङ्ग्रेसको कुरा गर्नुहुन्छ, किन सडकमा जनता आउँछ कि आउँदैन, त्यो चिज कहाँ झल्किएको छ भन्नुहुन्छ भने जुन सदनमा तपाईँको नीति छैन, सिस्टम मानेको छैन, कसले?
हजुर,
प्रधानमन्त्रीदेखि लिएर सांसदहरूले मानेको छैन, त्यो देशमा के भाँड भैलो नभए कुन देशमा हुन्छ? हामी त भाँड भैलोमा त पसिसक्यौँ। त्यसैले मैले के भनेको भनेदेखि यो व्यवस्था बचाउनु छ, यो संसद बचाउनु छ भने अरू कसैले सक्दैन। यहाँ तपाईँ सरकार फ्याल्न सक्नुहोला, तर अगाडि यो व्यवस्था बढाउन सक्नुहुन्न। त्यो कोहीसँग तागत छ भने 178 जुन सांसद छन् स्वतन्त्र पार्टी, त्योसँग मात्रै छ, न शेरबहादुरसँग छ न बाले
तपाईँले 178 सांसद भन्नुभयो, बिचरा ती सांसदहरूको भविष्य आफ्नै भविष्य के हुन्छ, उनीहरू आफै त अन्यलमा छन्।
हो त नि। अनि तपाईँ सुन्नुहोस् न, तेस्रो लिङ्गीलाई तपाईँले छोरी दिनुभयो भनेदेखि त्यो त अर्कोसँग त भागिहाल्छ नि, कुरै सिद्धिगयो नि।
अनि त्यो सांसदसँग मात्र छ तागत भनिरहनु भएको छ तपाईँ,
तपाईँ जानी जानी तेस्रो लिङ्गीलाई चाहिँ छोरी दिनुभयो भने त्योसँग बस्छ। त्यो त मैले देखाउनु, त्यो त प्रकृति हो नि त।
भनेर के भन्न खोज्नु भएको तपाईँले? के भन्न खोज्नु भएको तपाईँले?
अब मन परेको केटो जेठाजु पर्यो भनेको जस्तो यिनीहरू न पुरानो सिस्टम न नयाँ सिस्टम रहेछ। अब यिनीहरूले अहिलेसम्म प्रोडक्सन दिएको छैन, रिजल्ट दिन सकेको छैन भनेपछि
रिजल्ट त अब देला नदेला, अहिलेको चाहिँ नि छाँटकाँट हेर्दाखेरि त रिजल्ट दिने जस्तो त देखिँदैन।
देखिँदैन भनेदेखि
खालि मैले भन्न खोजेको यो सरकार ढल्ने प्रक्रिया सुरु भएको हो कि 5 वर्ष यो जान्छ भन्न खोजेको?
मैले तिनटै कुरा भने नि, कि त यो फुट्छ, कि त फुटेर नयाँ गठबन्धनमा सरकार बन्छ, पुरानै सिस्टममा जान्छ, यो दुई तिहाईको केही मतलब रहँदैन।
हजुर,
तपाईँको यो 178 एक ठाउँमा भएर यो पार्टी बचाउँछ होइन भनेदेखि यो व्यवस्थै जान्छ। अर्को चिज के छ त? त्यसपछि गएर तपाईँको इमर्जेन्सी लागू हुन्छ अघि, यहाँ सम्लेन भनेदेखि हामी पछाडि छौँ भनेर चाहिँ भारतीय सेनापतिले यहाँको सेनापतिलाई भनेको हुनुपर्छ। त्यो चाहिँ तपाईँ ढुक्क परेर
हामी पछाडि छौँ भन्नुको अर्थ के गर्छ भारतीय?
भनेको मतलब यहाँ भद्रगोल भयो भने तिमीहरू टेक ओभर गर।
हजुर, भारतीय सेना नेपाल आउने
भारतीय सेना किनभने हाम्रै नेपाली भारतीय सेनामा छन्, खालि ब्याज मात्रै नेपालको लगाउँछन्, सिद्धिगयो नि।
होइन। अब हाम्रो नेपाली भारतीय सेनामा छन् भन्नुको अर्थ त फेरि उनीहरू त भारतीय सेना हुन् नि, नेपाली सेना त होइन।
त त्यही पठाइदिन्छु भनेको हुनुपर्छ। उनीहरू इन्डियन चाहिँ आउँदैनन्, तिनै 50,000 छन् त्यहाँ।
ती सेना यहाँ पठाइदिने
के घर पठाइदिन्छ, यहाँ आर्मीको ब्यारेकमा जान्छन्, लुगा लगाउँछन्, तपाईँले नेपाली सेना होइन।
1 लाख, लगभग 1 लाखको हाराहारीमा रहेको नेपाली सेनाले कन्ट्रोल गर्न सक्दैन ती
तपाईँ कुन धुनमा हुनुहुन्छ? 70,000 भन्दा बेसी छैन। ल मैले तपाईँलाई भनिदिएँ, नेपाली सेना 53 लाखको यिनीहरूको दरबन्दी हो अघि, 53मा 22,000 छैनन्।
नेपाली सेना। हजुर,
ल
53मा 22,000 छैन,
छैन, पदपूर्ति नै भएको छैन, कोही एप्लाई नै गर्दैन, भर्ती नै छैन त भर्ती गर्नै कोही जाँदैन, अनि तपाईँ कसरी पदपूर्ति गर्नुहुन्छ? यो तपाईँ कुनै पनि आर्मीवालासँग
50,000को हाराहारीमा छ।
70,000को हाराहारीमा छ।
70,000को हाराहारीको सेनाले देशको अहिलेको चाहिने यो अवस्थालाई नियन्त्रण गर्न सक्दैन उनीहरूले ती।
तपाईँ टाढा नजानुहोस् न प्रदीप भाइ, 11 महिना पहिले भदौ 24 गते थियो, हो कि होइन? अझ 11 महिना चान्चुन पनि भन्नुहोस्, किनभने आज भदौ 3 भयो क्यारे होइन, 23 गते भने 20 दिन भनौँ न।
हजुर,
11 महिना 10 दिन भएछ है। त्यस बेलामा जब आर्मीले टेक ओभर गर्यो, यहाँ एउटा रेजिमेन्ट बेग्लै हुन्छ, पृथना काठमाडौँको बेग्लै छ, हेड क्वार्टर यहीँ छ, दरबारमा 4000 छन्, यहाँ ब्यारेक छन्।
हजुर
त्यसले नसकेर सुपारी टारबाट ल्याउनु पर्यो, पूर्वको पहाडी एरियाबाट ल्याउनु पर्यो। हाम्रो सेना कहाँ छ? अस्ति त्यो त कुरा छोड्नुहोस्, अस्ति सुनसरीमा जुन भयो काण्ड हिन्दू मुसलमान, त्यस बेला सेना आयो।
हजुर हजुर।
जब त्यो फैलिएर वीरगन्ज गयो, काठमाडौँबाट सेना जानु पर्यो। अनि सेना छ कहाँ तपाईँसँग?
तपाईँले घुमाउरो पारामा फेरि त्यसो त भन्दै खोज्दै हुनुहुन्न, जस्तै नेपाली सेनाले यहाँको अस्थिरता नियन्त्रण गर्न सक्दैन, इन्डियन सेना नै आउनुपर्छ, घुमाउरो पारामा त्यसो भन्न खोज्नु भएको त होइन।
मैले सुन्नु, मैले कल फेरि तपाईँ गजब कुरा गर्नुहुन्छ। मैले नाकाबन्दी खोल्दाखेरि नै यो मैले ओलीलाई भनेको कुरा हो, तपाईँ हामीले कुरा गरेको होइन, सिटिङ प्राइम मिनिस्टरलाई भनेको कुरा।
हजुर होइन, नेपाली 50,000 सेनाले चाहिँ नि 70 भन्नुभयो तपाईँले, 50कै हाराहारीमा राखौँ न, 50,000 नेपाली सेनाले देश कन्ट्रोल गर्न सक्दैन भनेको, यहाँको द्वन्द्वलाई अस्थिरतालाई कन्ट्रोल गर्न सक्दैन भने
हत्तेरीका त अस्ति सक्यो त छैन भनेको त्यो
सेनाले त पछि वक्तव्य पनि दियो, सेनाले आफ्नो प्रधान सेनापतिले आफ्नो विचार पनि राख्नुभयो। जस्तै सेना 24 गते रातिबाट सेना चाहिँ फिल्डमा उत्रिसकेपछि त्यो दङ्गा त नियन्त्रण त भयो नि त, तर सेनाले किन त्यो सिंहदरबार अथवा 24 गतेको चाहिँ त्यो हुलुजतलाई किन नियन्त्रण नगरेको भन्दाखेरि मानवीय क्षति हुन्थ्यो त्यहाँ, त्यस कारणले हामीले नै अगाडि बढेनौँ, मानवीय क्षतिलाई केन्द्रमा राखेर हामीले त्यो गरेनौँ। त्यसको अर्थ हामीले गर्न
अनि उनीहरूले लिइसकेपछि चाहिँ किन बन्द भयो त्यो चाहिँ जवाब दिएको छ? उनीहरू आउँदाखेरि बन्द हुने, पहिले किन आएन भने मानव क्षति हुने, त्यो किन बन्द भयो? आर्मी आउने बित्तिकै डरले बन्द भएको हो।
त्यस्तै देखियो नि त्यहाँ त।
अब फेरि तपाईँ कुरा गर्नुहुन्छ। मैले यस विषयमा है म दोहोऱ्याउन चाहन्न क्या कुनै पनि चिज।
हजुर
जब सुशीलाको सरकार बन्यो त्यसको केही दिनपछि नेपाल आर्मीले 23 र 24 को घटनाको चाहिँ एउटा प्रेस कन्फरेन्स गरेका थियो। तपाईँलाई याद छ कि छैन?
याद छ, याद छ।
एउटा मेजर जनरल थिए है, उनले के भने भनेदेखि सर्वोच्च र सिंहदरबारको आगो हामीले त्यही दिन निभाएको हो, त्यसमा आर्मी र नगरपालिकाको महानगरपालिकाको दमकल प्रयोग भएको हो भने कि भनेन।
हजुर हजुर।
त्योभन्दा पहिले प्रधान न्यायाधीशले के भने, 3 दिनसम्म मैले महानगरपालिका अरू संस्थानहरूमा आर्मीहरूमा फोन गर्दाखेरि नआएपछि, दमकल कतैबाट नआएपछि मैले ललितपुरको मेयर चिरुबाबु महर्जन हो किन नामै तोकेर भनेको छ, उहाँलाई फोन गरेपछि 3 दिनपछि त्यहाँको दमकल आएर हाम्रो निभाएको छ भने ती कुरा बाजिएन।
महर्जन। हजुर
त्यस बेला मलाई तपाईँ जस्तै मिडिया पर्सनहरूले सोद्धाखेरि मैले के भनेको थियो भने यो अमेरिकन दबावले त्यो स्पष्टीकरण दिएको हो। र के दबाव हो भनेदेखि तिमीहरूले यो आन्दोलन विपरीत कुरा गर्यौ भनेदेखि नेपाली सेनाको शान्ति सेनामा चाहिँ हामी उनी कोटा नै काटिदिन्छौँ भनेर भनेको छ। त्यस कारणले यो भएको हो, यो मजबुरी हो। किनभने नेपाली सेनामा पुलिस जस्तो त जहाँ पनि खान पाउने कुरा त छैन, त्यहाँ जनरलले खान्छन्, ठुल्ठुला पोस्टमा ब्यारेक इन्चार्जले खान्छ, तर तपाईँको आम सिपाहीले त खान पाउँदैन तलब बाहेक। उनीहरूको जिन्दगीमा बचत भनेको जिन्दगीमा दुईपल्ट शान्ति सेना जानु हो,
शान्ति सेना, त्यत्तिको कारणले गर्दाखेरि पछि हट्या।
पछि हटेको। त्यसै त्यो हुने बित्तिकै त अहिले 20,000 22,000 मात्रै भर्ना कम भएको छ, 70%ले चाहिँ भर्नै लिँदैनन्, के अरे आफ्नो जस जसको पेन्सन पाकेको हुन्छ, आर्मीमा त छिटो पेन्सन पाक्छ नि, त्यो भएर आर्मी खाली हुन्थ्यो, आर्मी खाली हुन्थ्यो।
ठिक छ, अब कुराकानी लामो हुन्छ। हजुर, यति बुझौँ हामीले निष्कर्षमा, अन्यल छ, अस्थिर छ, अब के हुन्छ भन्न सकिन्न।
पशुपति यसपालिको अन्यल चाहिँ पशुपतिनाथले पनि होइन, उनले भन्न पनि सक्दैनन् र सायद रक्षा पनि गर्दैनन् होला।
पशुपतिनाथले रक्षा गरून्, रक्षा नै गर्दैनन्।
कतिपल्ट कति गर्नु त, 7000 वर्षदेखि गरिराखेको छ यो मूर्खहरूलाई कति गर्नु।
मान्छे मूर्ख थाके पनि पशुपतिनाथ ईश्वर त थाक्दैनन् नि।
उनी पनि थाकिसके होला नि त, उनैको विरोध गरिराखेका छन् यहाँ, छन् कि छैनन् ल भन्नुहोस् त।
हजुर
तपाईँ हामी हिन्दूको के अरे भगवान् पनि शिवजी हुन् हो कि, हामी महादेव भन्छौँ हो कि।
हजुर,
अनि राई लिम्बूहरू के अरे के भन्छन्, के स्वर भन्छन् नि त, उनीहरूले पनि शिवजीलाई नै मान्छन्, किराँतेश्वर भन्छ, त्यहाँ पनि उही शिवजी छन्।
किराँतेश्वर।
भनेपछि भगवान् त एउटै रहेछ नि त, फेरि हामी नै झगडा गरिराखेका छौँ। अब यो शिवजी कसको, किराँतीहरूको हो कि हामी 3 करोड नेपालीको? अब शिवजीले पनि वाक्क भइसके होला।
बडो तपाईँले रोचक ढङ्गबाट आजको कार्यक्रम अन्त्य गर्नुभयो। ठिक छ, आजको यो हजुरको असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचारको लागि म धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद।